पहिला पनि छोरीहरू दुईवटा छोरी गुमाएँ यही व्यथाले। मैले दबाई गर्न सकिनँ। दबाई गर्दा गर्दै पैसाले पुगेन कि आफ्नो भाग्य त्यस्तै भयो, दुईवटा छोरी बिते। तपाईँको छोरा सिरियस छ भन्नुभयो। सिरियस छ भनेपछि आइसीमा राखिदिनु भयो। एक दिनको 30,000 भन्नुभयो। मसित मङ्गलसूत्र थियो एउटा घाँटीमा, त्यही मङ्गलसूत्र बेचेर
मलाई बच्चा दिनु होला। मलाई एकदम गाह्रो हुने, अन्त सास फेर्न गाह्रो हुने, अन्त छाती दुख्ने भएछ।
म मर्न लागेँ मम्मी, म मर्छु के अरे, अब म मर्छु भन्छ। अनि त्यसभन्दा झन् दुःख लाग्छ। डाडीमा पनि राखिदिन्छौँ, कहिले कहिले काखमा पालै पालो लिएर बस्छौँ। रातभरि सुत्न सक्दैन, सास फेर्न मिलेन मम्मी भन्छ, रुन्छ।
विदेशमा काम गर्दाखेरि काम गर्दै जाँदाखेरिमा दुईवटा छोरी बिते भनेर खबर आयो। आएपछि झन् माथि झन् पीडा भयो, झन् माथि झन् पीडा। अहिले चाहिँ यो छोरो घर आएर बसे, घर आएर बसेपछि यो छोरो जन्मियो। यो छोरो जन्मेपछि यो छोरो पनि झन् बिमारी भएको भए भन्दा त्योभन्दा ठुलो पीडा त के हुन्छ र बाबालाई।
हामीसँग बुटवल शीतल नगरबाट हजुरहरू आउनुभयो बाबुको समस्याको विषयमा कुरा राख्नको लागि। खासमा बाबुलाई के भएको हो त्यहाँबाट सुरु गरौँ न, खास के भएको छ मेन समस्या?
बाबुलाई चाहिँ जन्मेको 2.5 महिनामा निमोनिया भयो। अनि निमोनिया हुँदा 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 डक्टरसित लिएर जाने, दबाई गर्ने गर्दा फोक्साको एक्सरे गर्दाखेरि निमोनियाले हो भन्ने, दबाई गर्ने यताउता गरियो हामीले। त्यहाँ गर्दा गर्दै अहिले चाहिँ लास्टमा चाहिँ निमोनियाको दबाई गर्दाखेरि पनि यत्रो वर्ष पनि सन्चो भएन तपाईँको बाबुलाई भनेपछि सिटी स्क्यान गरेर हेरौँ। सिटी स्क्यान गरेर हेरेपछि अरू पनि व्यथा छ कि पत्ता लाग्छ भनेर डक्टरले भन्नुभयो। सिटी स्क्यान गरेर हेर्दाखेरि चाहिँ दुईवटा फोक्साको चाहिँ बिग्रिसकेको रहेछ। त्यहाँ डाक्टरले भन्नुभयो यहाँ यताउता बुटवलतिर यताउता नडुलाउनु, बच्चाको सिरियस छ केस, त्यही भएर काठमाडौँमा चाहिँ मनमोहनमा लानु भन्नुभयो। त्यही भएर हामीले मनमोहनमा लग्यौँ। मनमोहनमा लग्दाखेरि बच्चाको चाहिँ दुईवटा फोक्साको चाहिँ धेरै खराब छ, अलिअलि भएदेखि त हुन्थ्यो, धेरै खराब छ, बच्चाको दुईवटा फोक्सा अपरेसन गर्नुपर्छ भन्नुभयो डक्टरले। त्यहाँबाट हामी चाहिँ छाँगाबाट खसे जस्तो भइयो। पहिले चाहिँ यो सिटी स्क्यान गरिदिएको भएदेखि मेरो पनि यत्रो सम्पत्ति सकिन्थेन, छोरालाई पनि छिटो सन्चो हुन्थ्यो। अहिले चाहिँ धेरै नाजुक भएर अहिले बिचरा राति सुत्दाखेरि रातभरि चाहिँ खोक्दै बम्बिट गर्दै गरेर सुत्न मिल्दैन, काखमा लिएर बस्ने हो। अहिले पनि आफूलाई पनि दिनभरि खोकेको खोकै बोकेर टोइलेट बाहिर भित्र लग्दाखेरि पनि बोकेर लिएर जाने, बोकेर लिएर आउने हो। रातभरि सुत्दैन, अया बाबा मलाई बचा खोकी लाग्यो भन्छ। त्यही भएर मैले कमाएका सम्पत्ति जति विदेशतिर काम गरेँ, कहाँ कहाँ कमाएको सम्पत्ति जति सबै यही छोराको लागि मैले भ्याएँ। अहिले चाहिँ लास्टमा चाहिँ ठुलो रकम चाहिने भयो। झन् ठुलो रकम चाहिँदाखेरिमा चाहिँ हामीबाट आर्थिक सहयोग चाहिँ मागेको हजुरसँग, मेरो कमाइ जति सबै सकियो। अहिले चाहिँ डक्टरले चाहिँ धेरै रकम माग्दाखेरिमा हामीले पुर्याउन सकिएन।
खासमा बाबु जन्मेदेखि नै निमोनिया भयो सुरुमा, त्यो निमोनिया बिग्रिँदै गर्दा चाहिँ दुइटै फोक्सोले काम नगर्ने अवस्थामा बाबु पुग्नुभयो। अहिलेसम्म कति खर्च भयो तपाईँहरूको यो बाबु यसरी हुर्किँदै गर्दा 12 वर्षको उमेरसम्म उपचार गरेको गरे हुनुहुन्छ होइन?
अहिलेसम्म हाम्रो तिनवटा घडेरी बेचेर भ्यायौँ। तिनवटा घडेरी बेचेर 30 लाख जति परेको थियो होला। अनि हाम्रो आर्थिक कमजोरी भयो। अहिले झन् धेरै पैसा लाग्ने बेलामा पहिले पहिले सम्पत्ति बेच्दै दबाई गर्दै गऱ्यौँ। दबाई गर्दै जाँदै गर्दा गर्दै अब अहिले झन् धेरै लाग्ने भयो। अब घर छ, त्यो घर एउटा बेचौँ भन्दा फेरि सुकुम्बासीमा छ, बिकेन, नम्बरी भएदेखि बिक्थ्यो होला। त्यही भएर हामीले जुटाउन सकिएन पैसा।
अहिले चाहिँ डाक्टरले अब यहाँहरूले मैले बुझेअनुसार जेठको 14 गते बाबुको अपरेसन छ भन्ने मैले सुन्नमा थाहा पाएको थिएँ। कति जति लाग्छ भन्नुभएको छ डाक्टरले चाहिँ उपचार गर्नलाई?
डाक्टरले उपचार गर्नलाई दुईवटा अपरेसन गर्ने हो, दुई दुई महिनाको फरकमा। तपाईँहरूको 8-9 लाख लाग्छ, 9 लाखदेखि 10 लाखसम्म भेट्न सक्छ भन्नुभएको छ डाक्टरहरूले।
ओडा सोडाको पेपरले यताउता केही काम गर्दैन, तपाईँहरूको चाहिँ यहाँ क्यास लाग्छ, तपाईँको बाबुको चाहिँ छुट गराएर उ गर्ने व्यथा होइन, त्यही भएर चाहिँ तपाईँको चाहिँ 10 लाखसम्म लाग्छ।
पैसै लाग्छ।
तपाईँको महँगाइ यस्तो छ, खान पर्यो, दबाई किन्न पर्यो, 10 लाख चाहिँ तपाईँको लाग्छ अपरेसन खर्च। त्यति चाहिँ दुईवटा अपरेसनलाई चाहिँ 10 लाख रुपियाँ चाहिँ तपाईँले जुराउन पर्छ। त्यही भएर तपाईँ 2 महिना 3 महिनाको टाइम दिएको हामीले रोकथुनाउ दबाई दिएछौँ, त्यतिसम्म चाहिँ तपाईँले चाहिँ 10 लाख रुपियाँ चाहिँ जुराएर आउनु होला, बाबुको अपरेसन हुन्छ दुईवटा भनेर पठाउनु भएको हामीलाई डेट दिएर।
अहिले चाहिँ कति जति उठ्यो, अब कति उठ्न बाँकी छ? यदि उठ्न सकेन भने बाबुको अपरेसन रोकिँदो रहेछ।
अहिलेसम्म हाम्रो त्यहीँ देवदहमा एउटा बाबु हुनुहुन्छ, पवन बाबु भन्ने, हामीले हाम्रो घर छिमेकको, उहाँले उठाइदिनु भएको छ अलिअलि सहयोग। उहाँको आशैमा होस गरेछौँ, नै हामीलाई केही थाहा थिएन।
उहाँलाई एक दिन सोध्न भ्याउँदाखेरि उहाँले उतिखेर आफ्नो जन्मदिनको दिनबाट पैसा उठाइदिनु भयो, 3-4 लाख उठाइदिनु भएको छ। हजुरलाई किन ढाँट्ने?
4 लाख जति उठेछ। अनि चाहिँ लालीगुराँस काठमाडौँ चाहिँ लालीगुराँस कमल बाबुले सङ्गमबाट पनि आउनुभयो। त्यहाँ आएर उहाँहरूले पनि बुटवलमा इन्टरभ्यू दिएर त्यहाँ उहाँहरूले पनि हाल्नु भएको छ। त्यहाँबाट पनि आछ अलिअलि गर्दाखेरि हामीसित अहिलेसम्म 4 लाख उठेछ।
आछ होला।
अब यो बाबुको यस्तो अवस्था रहेछ, वर्षौँदेखि यहाँहरूको मलाई लाग्छ दिन रातमा यहाँहरू छटपटाइरहनु भएको छ। जसरी बाबु आफ्नो रोगबाट छटपटाइराख्नु भएको छ, त्योभन्दा पीडा जन्म दिने तपाईँहरू आमा बुबालाई पनि भएकै छ होला। कस्तो हुँदो रहेछ एउटा छोरा सन्तान यो अवस्थामा पुग्दा आमालाई?
धेरै दुःख लाग्छ। पहिला पनि छोरीहरू दुईवटा छोरी गुमाएँ यही व्यथाले मैले दबाई गर्न सकिनँ। दबाई गर्दा गर्दै पैसाले पुगेन कि आफ्नो भाग्य त्यस्तै भयो, दुईवटा छोरी बिते। अहिले पनि बाबुलाई त्यस्तै हुन्छ कि भन्ने पीडा छ मलाई अहिले।
ए पहिले चाहिँ दुईवटा छोरी चाहिँ
यही व्यथाले हस्पिटलमै गर्दा गर्दै
दुईवटा छोरी यही बेथाले बितेको। भोलि भात खुवाइयो भन्दा चाहिँ भोलि भात खुवाइयो भन्दा चाहिँ आज चाहिँ मान्छेहरू बोलाएर जामासामा किनेर त्यहाँ गर्दाखेरि राति चाहिँ छोरी बितेको। पहिला पनि एउटा छोरी 6 महिनाको, एउटा छोरी एक हप्तामा बितेको पहिला पनि। बाबु पनि गर्भ भएर गएको पहिलो, अहिले लास्टमा चाहिँ जन्मेको यही छोरो। यसलाई पनि यति सानैदेखि बिमारी निक्ल्यो, यति बेला त पैसै पैसाले बचायो।
हामीलाई जग्गा सम्पत्ति बरु चाहिन्न, यही छोरालाई बचाउन पाए हुन्थ्यो भनेर हामीले जग्गा सम्पत्ति बेचेर हुन्छ कि हामीले यताउता काम गरेर हिँड्छौँ। हजुरहरूलाई किन ढाँट्नु परेर लेबर काममा हिँडेर पनि खाएर बसेछौँ।
त्यो एउटा छोरी गुमाउनुको पीडा एकातिर छ, त्यो पीडा बिर्सन लाग्दा छोरा खुसी भएर जन्मिनु भयो, आज फेरि छोरा यो अवस्थामा पुग्नुभयो। भगवान्ले तपाईँहरूलाई पीडै पीडा दिइरहनु भएको छ भनौँ, अथवा भनौँ दैवले चाहिँ ठगिरहेको छ।
हो, त्यो दुईवटा छोरीको अझै पनि आँखामा घुमिराखेछ।
अब यो छोरालाई चाहिँ पनि बचाउन सकिन्छ।
त्यही माथि फेरि छोरा पाएर सुख हुन्छ कि हामीलाई बुढेसकालको सहारा होला भनेर हामी दुइटैको मन्जुरीले एउटा छोरा पाऊँ भनियो। पाएपछि झन् जन्मेदेखि नै यस्तो रोग भएर निस्कियो बाबु।
अनि छोरीहरूलाई पनि ठ्याक्कै बाबुलाई जस्तै समस्या हो।
अनि ठ्याक्कै यही हो।
हजुर, त्यस्तै समस्या हो।
यो समस्या चाहिँ किन यसरी अब परिवारमा अब छोरीहरूलाई पनि बाबुहरूलाई पनि दोहोरिरहेको होला, यहाँहरूले के बुझ्नुभयो?
ए हामीले केही बुझिएन, निमोनिया छ भन्नुहुन्छ जन्मिएपछि चेक गर्दा। अनि त्यहाँदेखि बचाउन सकिएन दुईवटा छोरीलाई त। अब छोरालाई बचाउन कोसिस गर्दैछौँ। अब पैसा पुग्यो भने बच्ला यो छोरो, पैसा नपुगे अब यसलाई पनि गुमाउने होला भनेर रातभरि निद लाग्दैन हामीलाई। दुईवटा कुरा गरेर बस्छौँ।
त्यस्तो पनि सोचाइ आउँछ है।
सोचाइ आउँछ अब छोरीहरूलाई बचाउन सकिएन, अब छोरालाई पनि कता हामीले गुमाउने हो भनेर रातभरि निद लाग्दैन। कहिले डाँडीमा हालेर राख्छौँ। यत्रो 12 वर्षको मान्छेलाई काखमा लिएर बस्दाखेरि हामीलाई पनि ढाड दुख्ने नसक्ने हुन्छ। बेला बेलामा डाँडी नजिक राखिदिएर डाँडीमा पनि राखिदिन्छौँ। कहिले कहिले काखमा पालै पालो लिएर बस्छौँ। रातभरि सुत्न सक्दैन, सास फेर्न मिलेन मम्मी भन्छ, रुन्छ।
कति गाह्रो भयो होला बुबा आमालाई। हिजो विदेशमा पसिना बगाउनु भयो है तपाईँ, अनि अब घर फर्किनु भयो, छोराको यो अवस्था छ, अब आर्थिक सहयोग जुटेन भने छोरालाई बचाउन पनि निकै गाह्रो रहेछ।
हजुर,
एउटा बुबा भइसकेपछि अब भनौँ न दुईवटा छोरी गुमाउनेको पीडा त्यतै छ, भनौँ झन् ठुलो छ, त्यहीमाथि छोरा पनि अब यस्तो अवस्थामा पुग्नु भएको छ। अब यो सहयोग जुट्ने नजुट्ने, यदि जुटेन भने चाहिँ केसम्म हुन सक्ला? भोलि गएर बाबुको उपचार यदि समयमा भएन भने के हुन्छ?
समयमा भएन भने के हुनु, जस्तो पहिला छोरीहरूलाई मैले गुमाएँ त्यस्तै होला। त्यही भएर चाहिँ सबैले चाहिँ यसो सहयोग गरिदिनु भयो भने बचाउन सकिला।
भनेर।
भगवान्को आशीर्वाद, डक्टरहरूले हामी सबैले भएर बचाउन सक्यो भने यो 12 वर्षको बाबुले भविष्यमा केही गर्ला, उमेर गएको छैन। त्यही भएर मेरो उपाय भएन, त्यही भएर सबैसँग मैले हात जोडेको त्यही भएर हो।
अहिले चाहिँ अब हजुरहरूले चाहिँ घरमा अब बाबुकै उपचारको लागि धाउनु भएको छ होला, त्यो खानको लागि पैसा चाहिँ कसरी छ त अब हजुरहरूसम्म?
हजुर, खानाको लागिमा चाहिँ यो छोराले चाहिँ बाबा नभई हुन्न। अहिले मैले चाहिँ नेपालमा पनि काम गरेको थिएँ, कतै कतै काम गरेको थिएँ मैले। यो बाबुलाई अहिले झन् बेसी बिमारी हुनुभन्दा पहिला अनि त्यतातिर पनि यता अस्पतालमा लिएर हिँड्दाखेरि यताउता गरेको गराइ गर्दाखेरिमा नोकरी पनि छुट्यो। इन्डियातिर जान पनि यही छोराले दिन्न, विदेश जान पनि यही छोराले दिन्न।
त्यही भएर अहिले चाहिँ मैले चाहिँ यो बाबुलाई हेरेर बस्छु। यिनले चाहिँ कसैको चाहिँ मकै खन्न, कोही धान गोड्न जान्छन्, त्यसरी ल्याइन्छ, खाइन्छ, थोरै तिनै जसो हुन्छ।
ए, अहिले चाहिँ अरूको घरमा काम गरेर चाहिँ आफ्नो त्यो भोको पेटलाई पाल्नु भएको छ।
हजुर।
अरूको घरमा काम गर्ने जे परे पनि गर्छु। महिला बोलाउनुहोस् भन्छु गाउँमा पनि, अनि बोलाउनुहुन्छ, अनि काम गर्ने, ल्याउने, बाबुलाई खुवाउने।
बाबु त्यो छटपटिरहेको तपाईँहरूले देखिरहनुहुन्छ होला, आँखा अगाडि नै बाबु छटपटिरहेको, आफ्नो रोगले आत्तिरहेको, त्यो समयमा चाहिँ तपाईँहरूलाई चाहिँ पक्कै पनि त्यो सम्हाल्न आफूलाई निकै गाह्रो पनि हुन्छ होला। बन्द कोठामा गएर रुनुको विकल्प केही पनि हुँदैन जस्तो लाग्यो मलाई। त्यो बाबु चाहिँ
कोठामा गएर रोएर बस्छौँ। अब बाबुले सास फेर्न सकिनँ भन्दाखेरि यतै केही हुन्छ कि भनेर डराउँछौँ। अनि हामी त्यही रुँदै बस्दै गर्छौँ। अनि बाबुले पनि नरुनु मम्मी, म केही हुन्न, नरुनु भन्छ। कहिले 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 म मर्न लागेँ मम्मी, म मर्छु के अरे, अब म मर्छु भन्छ। अनि त्यसभन्दा झन् दुःख लाग्छ, सास फेर्नै सक्दिनँ, म मर्छु, म बाँच्दिनँ मम्मी, म बाँच्दिनँ भन्छ। अनि त्यसभन्दाखेरि
बाबुले नै त्यस्तो भन्नुहुन्छ?
भन्छ, बाबुले भन्छ।
बाबुले नै भन्छ
जब खोकेर आत्तिएपछि यसरी चाहिँ म चाहिँ यसरी हानेर बस्ने हो, डक्टरहरूले सिकाउनु भएको छ, यसरी हानेर बस्नु, बाबा यहाँ हानिदे, मलाई छाती दुख्यो यहाँ हानिदे भन्छ।
छाती दुख्यो, छाती दुख्यो।
यहाँ हानेपछि चाहिँ फोक्सालाई चाहिँ सजिलो हुँदो रहेछ, भयो बाबा भन्छ।
बाबुले त्यो भन्दा त परिवारमा एक खालको रुवावासी नै चल्छ होला तपाईँहरूमा त।
हजुर हुन्छ त्यस्तो। रातभरि खोक्छ के अरे, खोकेपछि चाहिँ रोन्छ, रोकेपछि दुईवटा छोरी पनि मैले गुमाएँ, तँलाई पनि गुमाउने हो कि के गर्ने बाबु थाहा छैन, अहिले पो तँ सानो छस् र तँलाई थाहा छैन, हामी त सबै पीडा भोगिसकेछौँ। त्यही भएर तँलाई पनि अब सबैले चाहिँ सहयोग गर्नु बचाउँला क्या, मेरो उपाय भएन बाबु, सम्पत्ति जति भ्याएँ के गरौँ त नि भनेर भन्छु, मैले बुझाउँछु। सन्च फेरि पनि मेरो मन बुझाएर यसलाई चाहिँ बाबु तिमी सन्चो हुन्छौ है भन्छु, काखमा राख्छु, ठम गर्छु।
बाबु बोल्नुहुन्छ अनि के छ बाबु तपाईँलाई अहिले कस्तो छ, सजिलो भएको छ कि यो बिचमा औषधि खाइरहनुहुन्छ हो?
त्यस्तै छ।
कस्तो गाह्रो हुन्छ?
औषधि भनेको दबाई है।
कानले सुन्दैन।
बाबुले खासै कानले सुन्नुहुन्न?
हजुर।
बोल्न पनि धेरै वर्षमा बोल्यो, अहिले कानले पनि सुन्दैन। पीडा त कति छ कति
स्कुल जानुहुन्छ कि नै बाबु? स्कुल अहिलेसम्म स्कुल जानुभएकै छ?
नै।
4 क्लास पढेको थियो, 4 क्लास पढेर अहिले चाहिँ यो व्यथाले गर्दा 2 वर्ष भयो स्कुल जान सक्दैन।
ए, अब स्कुल जान पनि सक्नुहुन्न, साथीहरूसँग खेल्न पनि सक्नुहुन्न होला हो?
हजुर,
खेल्न मन लाग्छ होला।
खेल्न मन लाग्छ तर सक्दिनँ मैले।
अब के भन्नुहुन्छ यो भिडियो हेरेर तपाईँ अब आफूलाई चाहिँ बचाउनको लागि, आफूलाई सहयोग गर्नको लागि के भन्नुहुन्छ सबैजनालाई?
मेरो मम्मी बाबालाई दुःख भएको छ, चरन्जा उठाएर हिँड्नु भएछ, मलाई बच्चा दिनु होला। मलाई एकदम गाह्रो हुने, अन्त सास फेर्न गाह्रो हुने, अन्त छाती दुख्ने भएछ, सुत्न मिल्दैन रातिमा, खोट्ने रातिमा दुख्ने हुन्छ। अन्त त्यही भएर भगवान् मलाई बच्चा दिनु, बाबा मम्मीलाई खुसी बनाइदिनु।
अब बाबुको अब यो अवस्थामा हुनुहुन्छ, यहाँहरूले आफूले नखाई नखाई पनि सहयोग उठाएर अथवा पैसाले चाहिँ दबाईहरू किनिरहनु भएको छ, खुवाइरहनु भएको छ। अहिले पनि दबाई खुवाइरहनु भएको छ कि के छ?
खुवाउनै पर्छ दबाई, उहीँ काठमाडौँबाट डक्टरहरूले दिनुभएको छ, हप्तामा 3 चोटि खुवाउने दबाई छ, यो दबाई नटुटाउनु है भनेर 6 महिना भयो मैले त्यो दबाई खुवाएको, अहिले पनि खुवाउँदैछु दबाई।
मलाई चाहिँ अलिकति जान्न मन लागेको कुरा, तपाईँहरू यति धेरै पीडामा हुनुहुँदो रहेछ, बाबुको समस्या एकातिर छ, अर्कोतर्फ विगतमा त्यति ठुलो यहाँहरूले चाहिँ एउटा दुःख कष्ट भोग्नु भएको सुन्दा चाहिँ शरीरमा एकदम जिरिङ्ग भयो क्या, छोरीहरू गुमाउनुको पीडा, त्यो आमा बुबालाई कस्तो भयो होला त्यति बेला चाहिँ, यहाँहरूले आफूलाई कसरी सम्हाल्न सक्नुभयो होला, अथवा समाजमा चाहिँ कस्तो त्यो घटनाले चाहिँ प्रभाव पर्यो होला, अथवा के भन्नुभयो होला होइन, त्यो घटनालाई फेरि सम्झिँदा चाहिँ तपाईँहरूले कसरी सम्झिनुहुन्छ त्यो छोरी गुमाएको पीडा?
उहाँ विदेश हुनुहुन्थ्यो, म एक्लै थिएँ घरमा। जसोतसो गरेर त हस्पिटलमा त लगेँ, पैसा पनि थियो त्यतिखेर, पैसा पठाइदिनु भएको थियो। दबाई गर्दा गर्दै उहाँ बचाउन सकिएन।
त्यो खबर चाहिँ सुरुमा अब सुन्दा होइन, आफू एउटा छोरीहरूकै भविष्यको लागि विदेश हुनुहुन्थ्यो, तर यता छोरीहरू नबाँचेको कुरा सुन्दा एउटा बुबालाई चाहिँ अब कसरी सम्हाल्न सक्नुभयो होला, हामी त्यो प्रश्न सोध्न पनि हामीलाई अप्ठ्यारो होइन, त्यो खालको पीडा यहाँले भोगिरहनु भएको छ, के भन्नुहुन्छ? अब अहिले पनि छोरा यस्तो अवस्थामा हुनुहुन्छ, यहाँनिर भगवानको दोष भनौँ कि के भनौँ, आफ्नो यो घटनाहरू जसरी परिवारमा घटिरहेका छन्, यी घटनाहरूलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
कसरी लिनु अब चाहिँ अहिले चाहिँ छोरीहरू चाहिँ बितेर गए, दुईवटा छोरी, त्यसको टेन्सन त भइहाल्यो।
त्यसको टेन्सन भइहाल्यो। अब त्यही माथि चाहिँ छोरो यस्तो भयो, त्यही भएर यो माथि चाहिँ झन् टेन्सनै छ। दुईवटा विदेशमा काम गर्दाखेरि काम गर्दै जाँदाखेरिमा दुईवटा छोरी बिते भनेर खबर आयो। आएपछि झन् माथि झन् पीडा भयो, झन् माथि झन् पीडा। अहिले चाहिँ यो छोरो घर आएर बसे, घर आएर बसेपछि यो छोरो जन्मियो। यो छोरो जन्मेपछि यो छोरो पनि झन् बिमारी भएको भए भन्दा त्योभन्दा ठुलो पीडा त के हुन्छ र बाबालाई आमालाई।
सो तपाईँ चाहिँ एकदम आँखा चाहिँ रसाइरहेको छ तर एकदम कन्ट्रोल गरिरहनु भएको छ कि त्यो मनमा चाहिँ खास के कुरा एकदम कुम्सिएको छ जहाँनिर आँसु झर्न खोजिरहेको छ तर तपाईँ एकदम रोकिरहनु भएको छ?
मैले कस्तो मनले त्यो गर्छु भने यति चाहिँ म रोएर चाहिँ मेरो छोरो चाहिँ सन्चो हुन्छ भनी रोन्थेँ, तर चाहिँ किनभने अहिलेमा चाहिँ मेरो छोरो चाहिँ मलाई चाहिँ सबै मेरा चाहिँ भएका चाहिँ देश परदेशमा हुने नेपालमा जति पनि मान्छे हुनुहुन्छ उहाँहरूले चाहिँ सहयोग उठाएर भगवान्को आशीर्वादले सबैले गरेर मेरो छोरो बाँच्छ, मेरो छोरोलाई चाहिँ बचाउनुहुन्छ, सबैले बचाउनुहुन्छ, मेरो छोरो बाँच्छ होला भन्ने मलाई ढुक्क छ। त्यही भएर चाहिँ मैले चाहिँ आँखाबाट आँसु चाहिँ झराल्दिनँ, त्यही भएर।
तपाईँ पनि त्यही हो। म चाहिँ यसो हेर्दा चाहिँ एकदमै बहकिन खोज्नु भएको छ, एकदम आँसु चाहिँ खस्नै थालेको छ तर चाहिँ रोकिरहनु भएको छ, आफूलाई एकदम बलियो बनाउनु भएको छ। भनौँ अब यो धेरै दुःख भोग्दा भोग्दै पनि बलियो भएको पनि हुनसक्छ होइन? अब के भन्नुहुन्छ यस विषयमा चाहिँ?
रुन त कति रोएँ कति रोएँ, अब रोएर पनि बौलाएर हिँडेँ एकछिन छोरीहरू नबच्दाखेरि पनि, अनि बौलाएर हिँड्दा पनि उत्तिकै खर्च भयो। बुढालाई दबाई गर्न पैसा कति खर्च गर्नुभयो, माफैलाई प्यारलेसले हान्यो बाबुको पिरले, छोरीहरूको उस भयो, त्यही माथि बाबु त्यस्तै भयो। त्यही भएर छोरालाई दबाई गर्न खोज्दा खोज्दै फेरि माफैले बचाउन सक्दिनँ कि भनेर फेरि माफैलाई सुगरले हानेर माफैले हात खुट्टाले टेकिएन। माफैलाई दबाई गर्दा थुप्रो पैसा लाग्यो। हस्पिटलमा जाँदाखेरि बाबुलाई एउटा हस्पिटलमा, मलाई एउटा हस्पिटलमा राख्नु पर्यो। बाबुलाई अन्तर्राष्ट्रिय बाल हस्पिटलमा राखेर दबाई गर्दा गर्दै मलाई सुगरले त्यहीँ हानेर माफैलाई
ए आमा छोरा नै छुट्टा छुट्टै हस्पिटलमा भर्ना हुनुभयो
मलाई टिचिङ हस्पिटलमा लानुभयो। 2 दिनपछि म 2 दिनसम्म त्यत्तिकै फालो झैँ फालेर बसेँ, कोही भएनन् हेर्ने मान्छे। यही बाबु बिरामीले बोमेट सोर्ने, उठाउने, मम्मीलाई पानी खुवाउने गरेर बस्यो। कोही थिएनन्, हामी दुईवटा आमा छोरा मात्रै गएको थियौँ, पैसा थिएन दुईजना जान, त्यही भएर एक्लै गएको थिएँ म। एक्लै जान्छु, दुईजना जाँदा खाँदा बस्दाखेरि खर्च हुन्छ, अनि फेरि भाडा पनि लाग्छ। त्यस गर्दा म जान्छु बुढा, तपाईँ काममा जानुहोस् भनेर उहाँलाई काममा पठाएँ। म उस गरेर गएँ। म जाँदाखेरि मन थाम्न सकिनँ। तपाईँको छोरा सिरियस छ भन्नुभयो। सिरियस छ भनेपछि आइसीमा राखिदिनु भयो। एक दिनको 30,000 भन्नुभयो। मसित मङ्गलसूत्र थियो एउटा घाँटीमा, त्यही मङ्गलसूत्र बेचेर लिएर गएको 60,000 मात्रै थियो मसित। अनि 60,000 डाक्टरलाई दिएपछि डाक्टरले तपाईँले खानालाई खै पैसा किन नराखेको भन्नुभयो। मसित यति हो, मेरो बाबु बचाइदिनु भनेर मैले डाक्टरको खुट्टामा छोएँ। नछोर्नुहोस्, तपाईँलाई केही खानको लागि 5,000 दिन्छु मैले भनेर उहाँले 5,000 दिनुभयो। अनि पछिबाट आफैले हस्पिटलबाट खानाहरू सबै तपाईँले टेन्सन नलिनु, तपाईँलाई खाना हस्पिटलमै आउँछ भनेर हस्पिटलमै दिनुभयो फ्रीमा 4 टाइम। त्यो खाँदाखेरि पनि बाँकी मलाई मन थाम्न सकिनँ, मैले छोरो गुमाउँछु कि। पहिला पनि एक्लै परेँ म, बुढा विदेश हुनुहुन्थ्यो, छोरीहरू गुमाएँ। अहिले पनि छोरो गुमाउने बेलामा बाबालाई काममा पठाएँ, म आएँ, म घर बस्न रहेछ भनेर म रोएँ त्यहीँ।
भन्नुहोस् न।
नरोनु भन्नुभयो डाक्टरहरूले।
मङ्गलसूत्र नै बेचेर चाहिँ त्यति बेला बाबुको उपचारको लागि तपाईँ अघि बढ्नुभयो।
मैले गहना लाएर के गर्छु, मेरो छोरो बचाउनु पाए हुन्थ्यो भनेर त्यही गहना थियो त्यही बेचेर उ गरेँ। गाउँमा ऋण खोज्दाखेरि कतिसम्म पाउने र ऋण पहिले पहिले खोजेको थिएँ।
अहिले पनि हजुरहरूको ऋण होला नि है?
यस अहिले पनि छ, 8-9 लाख ऋण छ हाम्रो, दबाई गर्ने खाने।
बाबुलाई दबाई गरेर हिँड्ने खाने गर्दाखेरि कमाउन जान्थेँ म, परदेश विदेश कमाउन गएको छोराले चाहिँ कमाउनु दिएन, जान दिएन। त्यही भएर पहिल्यैदेखि नकमाएको होइन मैले। नसा पानी जाँड रक्सी चुरोट खैनी तास जुवा मेरो अझैसम्म केही छैन, मेरो श्रीमती यहीँ छैन, मैले ढाँटेको छैन, मेरो केही छैन। कमाउनु पनि मैले कमाएँ, तर कमाएर चाहिँ अहिले चाहिँ एक रुपियाँ बचेन। दुईवटा छोरीहरू बित्दाखेरि त्यसै गरी चाहिँ उनीहरूले पनि धेरै पैसा लिएर गए। फेरि यिनलाई चाहिँ पाइल्सको अपरेसन गरेँ यहीँ बुटोलमा, फेरि एकचोटि फेरि बौलाएर हिँड्ने, आफै जङ्गल जङ्गल बौलाएर हिँड्ने नि। त्यति बेला पनि मैले 10 वर्ष काम गरेको कम्पनीमा छोडेर आएको मैले श्रीमती बौला हुँदाखेरि। त्यहाँदेखि चाहिँ घर आएर बाबु पेटमा बस्यो। बाबु जन्मेपछि बिमारी भएपछि मलाई चाहिँ कहीँ हिँड्नै मिलेन मलाई।
यो परिवारलाई भगवान्ले कहिले पनि खुसी बनाउनु भएको छैन अहिलेसम्म। खुसी कस्तो हुन्छ भन्ने खालको तपाईँहरूले त्यो महसुसै गर्न पाउनु भएको छैन जस्तो लाग्यो कि यो पीडाहरू सुन्दा एकमाथि अर्को।
हजुर, त्यही त भन्नु पऱ्यो नि अब, त्यही त भन्नु।
त्यही हो,
अझैसम्म हामीलाई सुख हाँसेर छोराछोरी भएर हामी चाहिँ घरमा चाहिँ खुसी भएर हामी खुसीले बसेछौँ भन्नु छैन अझैसम्म, अझै पनि भइराखेको छ। त्यही भएर के भन्नु, त्यही त भन्नु पऱ्यो नि अब।
खुसी के हो, चाडबाडको त्यो उमङ्ग कस्तो हुन्छ भन्ने चाहिँ छैन तपाईँहरूमा चाहिँ।
हजुर,
हुन्छ, अब अलि अन्तिममा छौँ। अब के भन्नुहुन्छ बाबुको उपचारको लागि सहयोग गर्नको लागि, यो भिडियो हेर्नुहुने दर्शकहरूको लागि, जसले यो भिडियो हेरेर तपाईँहरूको कुरा सुनेर सहयोग गर्न चाहनेहरूको लागि कसरी सहयोग गर्न सकिन्छ?
सबैलाई हामी
यति देश परदेश हुनुभएका दाजुभाइ दिदीबहिनी आमा बुबाहरू जहाँ पनि नेपालमा हुनुभएका जति पनि हुनुहुन्छ, तपाईँहरूले चाहिँ सहयोग गरेर 1 रुपियाँ 2 रुपियाँ गर्दा गर्दा सहयोग गर्दा गर्दा हजार हुने हो, हजारबाट लाखौँ हुन्छ।
सबैलाई।
त्यही भएर थोरै कमाइ भए मैले पुर्याउँथेँ, मैले चाहिँ घरबाट पुर्याउन सकिनँ। त्यही भएर सबै मेरो चाहिँ दाजुभाइहरूसँग चाहिँ आमा बुवाहरूसँग देश परदेश नेपाल जहाँ चाहिँ हुनुहुनेहरूसित चाहिँ मैले सहयोग मागेको छु। यो 12 वर्षको बच्चा छ, यसले चाहिँ धेरै पीडा भोगेर बसेको छ। तपाईँ हामी भएर सबै भएर यो बच्चालाई बचाऊ, उमेर छ अझै, भोलि बिहान यसले चाहिँ केही गर्ला केही नगर्ला, तर हामीले बचाउने हो। त्यही भएर मबाट भएन, त्यही भएर हजुरहरूसँग सबैसँग सहयोग मागेको छु। मेरो बाबुलाई बचाइदिनुहोस्। हजुरहरूको चाहिँ 1-2 रुपियाँले गर्दाखेरि मेरो छोरो बाँच्न सक्छ, त्यही भएर सहयोग गरिदिनु होला मेरो बाबुलाई। त्यही भनेर हजुरहरूसँग सबैसँग मैले हात जोडेको छु।
अब बाबुलाई सहयोग गर्नको लागि थोरै आफ्नो ठेगाना पनि दिँदै, अब ब्याङ्क अकाउन्टका केही छन् भने अथवा मोबाइल नम्बरहरू पनि भनिदिनुहोस् न है।
रूपन्देही देवदह 9 घोडामा हो मेरो घर। अनि चाहिँ मेरो चाहिँ ब्याङ्क एकाउन्ट चाहिँ क्युआर नम्बर चाहिँ मेरै हालेको छु, मेरै नामबाट छोराको हालेको छु मेरो नामबाट। हजुरहरूले चाहिँ जहाँबाट पनि सहयोग गर्नुभयो भने मेरै ब्याङ्क एकाउन्टमा चाहिँ पैसा आउँछ। मैले क्युआर हाल्दैछु, मेरो क्युआर हेर्नुहोला। 9767625192 यो मेरो नम्बर हो। यो नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ सहयोग गरिदिनु। क्युआर पनि मैले हाल्दैछु, मेरै नामको क्युआर छ, यसमा पनि हजुरहरू चाहिँ हालिदिनु होला, सहयोग गरिदिनु होला।